नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै शक्तिशाली विस्फोट, के कति क्षति भयो यसबारे सब जानकारी। शङ्कास्पद गतिविधिको आरोपमा काठमाडौँ उपत्यकाबाट 24 घण्टामा 169 जना पक्राउ। निजी मिडियाको विज्ञापन बन्द, सरकारी सूचना आफ्नै फेसबुकमा बालेनमाथि सरकारी सूचना निजी कमाइको प्रश्न। सर्पदंशबाट 8 वर्षीय बालकको मृत्यु, रकम तिर्न नसक्दा शव अस्पतालमै। दमकमा दुईवटा सवारी साधन ठोकिँदा साइकल यात्रीको मृत्यु। आशिका तामाङको नाम करोडौँ रुपियाँको विवादित लेनदेन र चेक बाउन्स विवादमा। पाल्पामा टिप्पर दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। खोरे खोलाले बस्तीको जगै तान्यो, लङ्गोटाका 15 बढी घर जोखिममा। निर्मला पन्तको घटना अपडेटबारे भर्खरै कञ्चनपुरबाट आयो ठुलो खबर। डोटीमा एकजना पुरुष मृतक अवस्थामा फेला। किन आन्दोलित छन् भक्तपुर क्यान्सर अस्पतालका कर्मचारी, कारण यस्तो छ। र प्रधानमन्त्री शाहले नेपाल अर्ग्यानिक सङ्घका पदाधिकारीसँग छलफल गर्दै। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, पाल्पामा टिप्पर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। तिनाउ गाउँपालिका 3 छहरागोइरमा गैराती भएको टिप्पर दुर्घटनामा चालकको मृत्यु भएको हो। मृत्यु हुनेमा तिनाउ गाउँपालिका 3 सिसुवाका 35 वर्षीय हेमबहादुर लप्तरी रहेका छन्। जिल्ला प्रहरी कार्यालय पाल्पाका अनुसार बुटोलबाट पाल्पा सदरमुकाम तानसेनतर्फ आउँदै गरेको लु 2 ख 1719 नम्बरको खाली टिप्पर गैराती करिब 11 बजे छहरा गोइरमा आफै अनियन्त्रित भई सडकबाट करिब 120 मिटर तल खोल्सामा खसेको थियो। दुर्घटनाको जानकारी पाएपछि प्रहरी चौकी दोभानबाट खटिएको प्रहरी टोलीले घाइते चालक लप्तरीको उद्धार गरी उपचारको लागि बुटोल पठाएको थियो। उनको बुटोल स्थित मर्सी सिटी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले दुर्घटनाको कारणबारे थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, महोत्तरीको बर्दिवास नगरपालिका 12 बिजलपुरा चल्कीका एक 8 वर्षीय बालकको विषालु सर्पको टोकाइबाट मृत्यु भएको छ। स्थानीय चन्दन कापरका 8 वर्षीय छोरा विवेक कापनको उपचारको क्रममा बिहान बर्दिवास जनसेवा अस्पतालमा मृत्यु भएको हो। सदस्य रूपो देवी सदाले जानकारी दिइन्। बालककी आमा अमृता देवी कापरका अनुसार बुधबार साँझ घरमै अम्बा टिप्ने क्रममा विकलाई विषालु सर्पले टोकेको थियो। सर्पदंशपछि तत्काल उपचारको लागि बर्दिवास जनसेवा अस्पताल लगिएको भए पनि भेन्टिलेटरमा उपचारकै क्रममा उनको ज्यान गएको हो। पीडित परिवारका अनुसार उपचारको क्रममा 70,000 रुपियाँ खर्च भएको छ। आर्थिक अवस्था अत्यन्तै कमजोर भएकाले उक्त रकम तिर्न नसक्दा अस्पतालले शव जिम्मा दिन नसकेको परिवारको गुनासो रहेको छ। यस विषयमा बर्दिवास जनसेवा अस्पतालका सञ्चालक सुमन भुजेलले अस्पतालले मानवीय आधारमा उपचार खर्चमा 15% छुट दिएको र थप सहजीकरणका लागि आवश्यक पहल भइरहेको बताएका छन्। घटनापछि स्थानीयवासीले विपन्न परिवारलाई राहत तथा उपचार खर्च व्यवस्थापनमा सम्बन्धित निकायले सहयोग गर्नुपर्ने माग गरेका छन्। त्यस्तै दर्शकबिन, भक्तपुर क्यान्सर अस्पतालमा कार्यरत कर्मचारी र स्वास्थ्यकर्मी आन्दोलित भएका छन्। कर्मचारी सेवा तथा शर्त सम्बन्धी विनियमावली अविलम्ब पारित गर्न माग गर्दै कर्मचारी र स्वास्थ्यकर्मी आन्दोलित भएका हुन्। लामो समयदेखि स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयबाट कर्मचारी विनियमावली पारित हुन नसकेको भन्दै उनीहरू आन्दोलनमा छन्। गत सोमबार कर्मचारीहरूले विनियमावली पारित गर्ने लगायतका माग राखी पाखुरामा कालो पट्टी बाँधेर साङ्केतिक विरोधसहित सेवा प्रवाह गरेका थिए। शान्तिपूर्ण विरोध गरिरहेका कर्मचारीले अब आन्दोलनलाई अझ कडा बनाउने चेतावनी दिएका छन्। माग सम्बोधन नभए कर्मचारी निर्देशक उज्जवल चालिसेको कार्यकक्षमा तालाबन्दी गर्ने घोषणा समेत उनीहरूले गरेका छन्। नियमावलीको अभावमा अस्पताल नै कानुनी स्पष्टताविहीन अवस्थामा सञ्चालन भइरहेको भन्दै कर्मचारीहरू आक्रोशित बनेका हुन्। स्वास्थ्य मन्त्रालयमा थन्किएको उक्त नियमावली पारित हुन नसक्दा अस्पतालमा कार्यरत 372 जना कर्मचारीको व्यक्तित्व विकास, पदोन्नति, सेवा सुविधा तथा स्थायी प्रक्रिया पूर्ण रूपमा आबद्ध बनेको छ। करार सेवामा र दैनिक ज्यालादारीमा कार्यरत कर्मचारीहरूलाई स्थानीयको व्यवस्था गर्नुपर्ने आन्दोलनरत कर्मचारीहरूको माग रहेको छ। 2077 कार्तिक 24मा सरकारले भक्तपुर क्यान्सर अस्पताललाई आफ्नो मातहतमा ल्याएपछि कर्मचारीहरूको सेवा सुविधा सम्बन्धी विनियमावली बनाउने काम सुरु भएको थियो। लामो समयको प्रयासपछि 2083 जेठ 13 गते व्यवस्थापन समिति बैठकले विनियमावली पारित भयो। उक्त विनियमावलीबारे थप स्पष्ट पार्न सदस्य सचिवको हैसियतले कार्यकारी निर्देशक डाक्टर चालिसेले औपचारिक पत्र प्रेषित गरेर आफ्नो कार्यकक्षमा बैठक बोलाए पनि उनी आफै अनुपस्थित भएको एक कर्मचारीले बताएका छन्। कर्मचारी नियमावली नहुँदा करार र ज्यालादारी कर्मचारी प्रत्यक्ष मारमा पर्ने अस्पताल प्रशासनले जनाएको छ। अस्पताल प्रशासन प्रमुख राजाराम तजलेले विनियमावली बिना अस्पताल सञ्चालन गर्नुपर्ने बाध्यता रहेको बताएका हुन्। तजलेले भनिन्, नियुक्ति प्रक्रियामा समस्या भयो। यहाँ धेरै वर्षसम्म कार्यरत कर्मचारी हुनुहुन्छ, उहाँहरूको बुढाका लागि अप्ठ्यारो परिरहेको छ। भवित्य कारण कुनै बिरामीको मृत्यु भयो र उसका आफन्त अदालतमा गएमा कुन हैसियतको कर्मचारी भनेर अन्यल रहेको उनले बताएका छन्। त्यस्तै दर्शकबिन, दमकमा दुईवटा सवारी साधनसँग ठोकिँदा एकजना मोटरसाइकल चालकको मृत्यु भएको छ। दुर्घटनामा मोटरसाइकल चालक घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार बुधबार साँझ 5:30 बजे दमक नगरपालिका 4 भाइरल रोडको सङ्गम चोक स्थित भित्री सडक खण्डमा आम्दाबाट ताराबारीतर्फ जाँदै गरेको प्रदेश 102 002 च 5882 नम्बरको कारले सोही दिशातर्फ जाँदै गरेको साइकल यात्रीलाई सामान्य ठक्कर दिएको थियो। साइकल अनियन्त्रित हुँदा सोही दिशाबाट जाँदै गरेको प्रदेश 101 015 प 14 4 नम्बरको मोटरसाइकलले समेत ठक्कर दिँदा साइकल यात्री दमक 3 निवासी 53 वर्षीय रणबहादुर विष्ट गम्भीर घाइते भएका थिए। टाउको, दुवै हात र खुट्टामा चोट लागेर गम्भीर घाइते भएका विष्टलाई आम्दा अस्पताल दमक पठाइएको थियो। त्यहाँबाट थप उपचारको लागि बीएनसी अस्पताल बिर्तामोड ल्याइएकोमा बिहिबार बिहान 4 बजे उनको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा मोटरसाइकल चालक मेचीनगर नगरपालिका 8 निवासी 46 वर्षीय दुर्गाबहादुर बस्नेत समेत घाइते भएका छन्। उनको निधार, दुवै हात र खुट्टामा चोट लागेकाले बिर्ता सिटी अस्पताल बिर्तामोडमा उपचार भइरहेको छ। यता प्रहरीले साइकल, मोटरसाइकल, कार र कार चालक मोरङ उर्लाबारी नगरपालिका 7 निवासी 40 वर्षीय नेत्रप्रसाद तिमिल्सिनालाई नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाहले आज बिहान 11:30 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नेपाल अर्ग्यानिक सङ्घका पदाधिकारी तथा व्यवसायीसँग कृषि उत्पादन प्रशोधन, व्यापार, बजारीकरण तथा निर्यात प्रवर्धनका विषयमा छलफल गरेका छन्। छलफलमा सङ्घका अध्यक्ष दीपक बास्कोटा, उपाध्यक्ष प्रेम लामा, गोर्खा टी स्टेटका अध्यक्ष उदय चापागाई, हिमालय साङ्ग्रिला टी फ्याक्ट्रीका अध्यक्ष कमल मैनाली तथा अन्नपूर्ण अर्ग्यानिक एग्रो र इन्ट्रेस्टका अध्यक्ष परशुराम आचार्य सहभागी थिए। नेपाल अर्ग्यानिक सङ्घ जैविक अर्ग्यानिक कृषि उत्पादन, प्रशोधन, व्यापार तथा उपभोगको प्रवर्धनमा क्रियाशील संस्था हो। प्रधानमन्त्री शाहले पछिल्लो समय उद्योग, व्यवसाय तथा उत्पादनमूलक क्षेत्रका प्रतिनिधिसँग निरन्तर संवाद गर्दै उनीहरूको भोगिरहेका समस्या, सुझाव र जायज मागका आधारमा आवश्यक नीतिगत सहजीकरण तथा समाधानका पहल गर्दै आएका छन्। त्यस्तै दर्शकबिन, दोलखाको गौरीशङ्कर गाउँपालिका 8 को लङ्गोटा बस्ती खोरे खोलाको तीव्र कटानका कारण उच्च जोखिममा परेको छ। बुधबार रातिको बाढीपछि खोलाले घरमुनिको जमिन बगाउन थालेपछि 15 भन्दा बढी घर जोखिममा परेका हुन्। कटान निरन्तर बढ्दै गएपछि स्थानीयले घरभित्रका सामान सुरक्षित स्थानमा सारिएका छन्। खोलाले घरको तलबाट जग नै तान्न थालेको छ। कोहीले घर भत्किएला भन्ने त्रास छ। रातभर घर छाडेर सुरक्षित ठाउँमा बस्यौँ, बिहान फर्केर सामान निकालिरहेका छौँ, स्थानीय रमेश श्रेष्ठले भने। खरे खोलाको कटान लङ्गोटामा मात्र सीमित छैन। गौरीशङ्कर गाउँपालिका 6 को गुरुम्फी बजार वडा नम्बर 5 को सुम्रा बस्ती पनि जोखिममा परेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।